सुदुरपश्चिम रोयल्सले पहिलो क्वालिफायरमा जनकपुर बोल्ट्स विरुद्ध 8 विकेटको शानदार जित निकाल्दै नेपाल प्रिमियर लिगको फाइनलमा स्थान बनाएको छ। सुदुरपश्चिमले अब उपाधिका निम्ति दोस्रो क्वालिफायरको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। सुदुरपश्चिमसँग पराजित जनकपुरले भने अब फाइनल प्रवेशका लागि कर्णाली याक्स विरुद्ध प्रतिस्पर्धा गर्नुपर्नेछ। यसअघि आजै भएको इलिमिनेटरमा चितवन राइनोज विरुद्ध 21 रनको जित निकाल्दै कर्णालीले दोस्रो क्वालिफायरमा आफ्नो स्थान बनाएको थियो। प्रतियोगिताको दोस्रो क्वालिफायर बिहिबार दिउँसो 12:15देखि सुरु हुनेछ। बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेल जनकपुरले प्रस्तुत गरेको 140 रनको लक्ष्य सुदुरपश्चिमले 18.3 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। सुदुरपश्चिमको जितमा ओपनर विनोद भण्डारीले 58 रन बनाए। उनले 55 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। एनपिएलमा विनोद भण्डारीको यो पहिलो अर्धशतक हो। भण्डारीले पहिलो विकेटका निम्ति अर्का ओपनर सैफ जेबीसँग 7.3 ओभरमा 56 रनको साझेदारी गर्दै सुदुरपश्चिमलाई उत्कृष्ट सुरुवात दिलाएका थिए। किशोर महतोको ओभरमा जिमी निसमबाट क्याच हुनुअघि जेबले 32 रन बनाए। उनले 31 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। विनोदसँगै अभिजित रहेका कप्तान दिपेन्द्र सिंह ऐरीले 20 रन बनाए। जनकपुरका ललित राजवंशी र किशोर महतोले समान 1-1 विकेट लगे। त्यसअघि टस जितेर ब्याटिङमा आएको जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। जिमी निसमले सर्वाधिक 45 रन बनाए। अर्धशतकबाट 5 रनले चुकेका निसमले 23 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। निसमलाई 19औं ओभरको चौथो बलमा स्कटले बोल्ड आउट गरे। शुभ कन्साकारले 24 बलमा 4 चौकासहित 26 रन जोडे। शुभलाई नवौं ओभरको अन्तिम बलमा दिपेन्द्र सिंह ऐरीले रन आउट गरेका थिए। ओपनर लहिरू मिलिन्थाले 12 रन थप्दा कप्तान आसिफ शेख र अर्निको यादवले समान 11 रन बनाए। नियमित कप्तान अनिल शाहको हातमा चोट लागेका कारण आज खेलेका थिएनन्। शेर मल्लले 3 बलमा 3 रन थपे। आकाश त्रिपाठी 4 रनमा अभिजित रहँदा किशोर महतोले 2 रन जोडे। सुदुरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। सैफ जेबीले 2 विकेट लगे। स्कटले 1 विकेट लगे। यी दुई टिमबीच लिग चरणमा भएको खेलमा पनि सुदुरपश्चिमले जनकपुरलाई हराएको थियो। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदुरपश्चिमले जनकपुर विरुद्ध 72 रनको सहज जित निकालेको थियो। लिग चरणमा शीर्ष स्थान हासिल गरेको सुदुरपश्चिमले 7 खेलबाट 12 अङ्क जोडेको थियो भने जनकपुरले 10 अङ्क जोडेको थियो। त्यसैगरी अब जनकपुरले भोलि कर्णाली याकसँग क्वालिफायर 2 को खेल खेल्नेछ। त्यो खेलबाट जो विजेता हुन्छ त्यो खेलले सुदुरपश्चिम रोयल्ससँग फाइनलमा भिड्नेछ।